नमस्कार, म राजकुमार। हामी सम्पूर्ण को तर्फबाट तपाईलाई हार्दिक स्वागत छ। इलामको सूर्योदय नगरपालिकामा चाहिँ कन्याम क्षेत्रमा प्रथम Suryoday food and cultural festival भइरहेको छ। आजबाट आगामी 19 गतेसम्म चल्ने गरी यो फेस्टिभल अगाडि बढेको हो र यसकै बारेमा केही जानकारी लिएर हामी उपस्थित भएका छौँ। मूल आयोजक कन्याम पर्यटन विकास समिति रहेको छ भने प्रायोजक अर्थात् सहयोग चाहिँ सूर्योदय नगरपालिकाको र सह आयोजक हिमालयन चिज उत्पादक सङ्घ लकी डेरी उद्योग रहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र आयोजक कन्याम पर्यटन विकास समितिका अध्यक्ष डिबी तामाङ को अध्यक्षता अर्थात् दलबहादुर ग्याबक तामाङको अध्यक्षता तथा सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईको प्रमुख आतिथ्यतामा यो कार्यक्रम अगाडि बढेको थियो। र आजबाट आगामी 9 गतेसम्म चल्ने कार्यक्रममा विभिन्न जात जातिको जस्तै नेवारी खाना भयो, यल्मो खाना भयो लगायतका राई जातिको विभिन्न परिकारहरू, कोरियाबाट आउनुभएका व्यक्तित्वहरू जो सूर्योदयमा कोइकाको कार्यक्रम गर्नुहुन्छ उहाँहरूको कोरियन खानादेखि लिएर लकी डेरी उद्योगको चिजका परिकार लगायतका विभिन्न खानेकुराहरू चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
यो चाहिँ चिज मोमो हो राजकुमार सर।
चिज मोमो,
यो चाहिँ अब होइन लकी डेरी प्लस यति चिजको तर्फबाट चाहिँ यो चिजबाट बनिने भेराइटिजहरूको बारेमा चाहिँ अब नेपालीहरूले विशेष गरेर नेपालीहरूलाई खाना प्रवर्धनको लागि चाहिँ यो राखिएको हो। अस्तिबाटै हामीले प्रमोसन त गरिराखेका छौँ।
चिजको अरू आइटम पनि होइन?
चिजबाट धेरैवटा चिजहरू बनिन्छन् होइन। पिज्जा बढी प्रचलितमा छ, तर पकडा पनि बनाएर खान सकिन्छ, मोमो यसरी बनाएर खान सकिने रहेछ होइन।
ल कस्तो छ ल? मिठो। ल। र हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी क्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसबेला कन्याम पर्यटन विकास समिति सचिव योगराज गिरीसँग हामी यसबेला केही कुराकानी गर्न लागिरहेका छौँ।
ल नमस्कार, म यस कन्याम पर्यटन विकास समितिका सचिव। आज मिति 2082 साल पुस 15 गतेदेखि यस पर्यटकीय स्थल कन्याममा 5 दिने फुड एन्ड कल्चरल फेस्टिभल आयोजना हुन गइरहेको छ। यस कल्चरल फेस्टिभल तथा फुड फेस्टिभलमा यहाँहरूले विभिन्न जात जातिका खानेकुरा, खानाका परिकार लगायत अन्य नृत्य झाँकीहरू हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। त्यसैले तपाईहरूलाई हामी यस कन्याम पर्यटन विकास समितिको तर्फबाट यस मेलामा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
यसमा कतिवटा स्टलहरू कतिवटा छ के?
यसमा हाम्रो अहिले 25वटा स्टल छ, जसमध्ये 10वटा जति चाहिँ हाम्रो जातीय स्टलहरू रहनेछन्।
हजुर,
त्यसबाहेक अन्य यस भेगमा रहेका के भन्छ हाम्रो अन्य परिकारका स्टलहरू पनि रहेर जम्मा हाम्रो अहिले 25वटा स्टल सञ्चालनमा छ।
हुन्छ, भनेपछि 5 दिनसम्म यो चल्छ।
5 दिनसम्म रहनेछ सर यस फेस्टिभल।
हजुर हजुर। यसमा भनेको कन्याम पर्यटन विकास समितिले आयोजना।
मूल आयोजना नगरपालिकाको मुख्य प्रायोजनामा यस कार्यक्रम आयोजना भइरहेको छ।
हजुर। आदरणीय दर्शकवृन्द, हामी कन्यामको यो प्रथम सूर्योदय फुड एन्ड कल्चरल फेस्टिभलमा रहेका छौँ। आगामी 19 गतेसम्म चल्नेछ र यहाँ देख्दै हुनुहुन्छ तामाङ, नेपाल तामाङ घेदुङको यो चाहिँ स्टल रहेको छ। यतापट्टि यो विभिन्न खाना, कोरियन खानाहरू लगायतको खानाहरूको पनि दृश्य स्टल यहाँ रहने रहेछ। कोरियन हाम्रा चाहिँ प्रतिनिधिहरू हुनुहुँदो रहेछ यहाँ। के के छ त यहाँ भन्दाखेरि चिजको परिकारहरू नै बढी पाइन्छ जस्तो लाग्यो मलाई। यसबेला यो कार्यक्रमको बारेमा आयोजक कन्याम पर्यटन विकास समितिका अध्यक्ष दलबहादुर ग्याबक तामाङसँग हामी केही कुराकानी गर्छौँ।
भयो। को प्रमुख मुख्य आयोजक
यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
कन्याम पर्यटन विकास समितिद्वारा आयोजना गरिएको यो कार्यक्रमको औपचारिक कार्यक्रम अब
यो जुन फुड फेस्टिभल भइरहेछ होइन, तपाईँ यसको आयोजक समितिको अध्यक्ष पनि हुनुहुन्छ, कसरी यहाँहरूले कस्तो हुँदैछ कार्यक्रम?
कार्यक्रम एकदम भव्य भइरहेछ होइन सर।
हजुर
जनवरी 1 देखिको सुरुवातको
सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी
हजुर
कार्यक्रम हो, एकदम राम्रो रमाइलो भव्य भइरहेछ सर।
यो मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामीले सक्दो एकदम राम्रो गर्ने प्रयास गरेका छौँ।
हजुर
यहाँ चाहिँ हाम्रो विभिन्न जात जातिको खस आर्य भए होइन, आदिवासी जनजातिहरूको सम्पूर्ण फुडहरू चाहिँ उहाँहरूको समुदायले कस्तो कस्तो खालको खानेकुरा खानुहुन्छ, त्यो खानेकुराहरूलाई हामीले समावेश गरेर फुड स्टलहरू निर्माण गरेका छौँ।
हजुर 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 हजुर
अहिले सरहरूले देख्न सक्नुहुन्छ होइन। अब केही समय पछाडि यहाँ हाम्रो नगर प्रमुखज्यू आउनु भइसके पश्चात हामीले अब यहाँ औपचारिक उद्घाटन कार्यक्रम हुँदैछ सर। अनि त्यस पछाडि हाम्रो विशेष गरी चाहिँ यो झाँकी, विभिन्न जात जातिको झाँकीहरू प्रदर्शन हुँदैछ अनि सांस्कृतिक कार्यक्रम हुँदैछ।
हजुर। ए हजुर
स्थानीय हामीले चाहिँ स्थानीय कलाकार जो हाम्रो प्रसिद्ध वरिष्ठ कलाकारहरू हुनुहुन्छ, जस्तै अब कुबेर दाई त बिरामी हुनुहुन्छ, लगायतका भूपेन्द्र राई भयो, पूजन प्रधान दाई, ब्रिज प्रधान लगायतका कलाकारहरूले पनि हाम्रो यहाँ चाहिँ साङ्गीतिक कार्यक्रम पनि हुन्छ, विभिन्न जातिको नृत्यहरू पनि हुन्छ सर।
हजुर हजुर हजुर। ए साङ्गीतिक प्रस्तुति पनि हुन्छ यहाँ। मुख्य आकर्षण चाहिँ के त यो महोत्सवको?
मुख्य आकर्षण भनेको झाँकी अनि विभिन्न सम्प्रदायहरूको चाहिँ नि फुड आइटम सर अगाडि राखेका छौँ, विभिन्न जस्तै अब तामाङको।
हजुर हजुर
अनि महत्त्वपूर्ण कुरो चाहिँ के छ भने सर, कोरियाबाट पनि आएर चाहिँ उहाँहरूको फुड पनि टेस्ट गराउने नेपाली दाजुभाइहरूलाई भनेर पनि भन्नुभएको छ, उहाँहरूको पनि स्टल छ।
हजुर हजुर
अनि खस आर्यको, अनि लाप्चा जातिको छ, किराँतको छ होइन, घलेको छ, सबैको चाहिँ समेटेर राखेका छौँ सर, सबैको जात जातिको समेटेर राखेका छौँ सर।
हजुर। ए सबै जात जातिको चाहिँ समेटेर राख्नु भएको छ। के भन्नुहुन्छ आयोजक समितिको तर्फबाट होइन तमाम पर्यटकहरूलाई भनौँ न?
सम्पूर्ण पर्यटक महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो आजदेखि आज 15 गते, पुसको 15 गतेदेखि 19 गतेसम्म रेगुलर लाग्दैछ।
हजुर
यसमा सम्पूर्ण पर्यटकहरू आउनुभयो, यहाँको स्थानीय फुड चाख्नुहोस् होइन, अनि यहाँ सांस्कृतिक झाँकीहरू हेर्नुहोस्, अनि विभिन्न कल्चर प्रोग्रामहरू लगायतका विभिन्न नृत्यहरू, विभिन्न जातिको नृत्यहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। यहाँ बस्ने ठाउँहरू छ, नजिकै होटलहरू छ होइन सर, नजिकै बजारहरू छ, लोकल किसिमका फुडहरू टेस्ट गर्नुहोस्, यहाँ विभिन्न जातिहरूको खानेकुराहरू चाहिँ टेस्ट गरेर चाहिँ मजा लिनुहोस् भनेर भन्न चाहन्छु र सम्पूर्णलाई आइदिनुहोस् भनेर पनि भन्न चाहन्छु।
हजुर हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir, thank you sir.
हस् हस् हुन्छ।
हजुर, आयोजक समितिका अध्यक्ष दलबहादुर तामाङ हुनुहुन्थ्यो र कोरियाबाट आउनुभएका व्यक्तित्वहरूले पनि स्टल राख्नुभएको छ र उहाँहरूले कस्तो राम्रो नेपाली बोल्नुहुँदो रहेछ। यस बेला उहाँले चाहिँ कोरियन खाना चाहिँ सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राईलाई बनाएर खुवाउँदै हुनुहुन्छ। रेडियोमा सुन्दै गर्नुहुनेहरूले यो दृश्य देख्न सक्नुहुन्न, तर यो दृश्य तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो रेडियो फिकलको पेजमा रेडियो फिकल एफएम र स्वर्णिम नेपाली युट्युब च्यानलमा हेर्नुहोला र नगर प्रमुखलाई कोरियन खाना मजाले बनाउँदै हुनुहुन्छ यहाँ। यही दृश्य चाहिँ अहिले हामी देखिरहेका छौँ। हामी केही व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। तेजेन्द्र तामाङ हुनुहुन्छ, स्थानीय तथा शिक्षक पनि हुनुहुन्छ उहाँ, कलाकार पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
राजेन्द्र सर, जुन यो महोत्सव भइरहेछ, यस्तो महोत्सवले चाहिँ यो क्षेत्रको होइन पर्यटन प्रवर्धनमा कस्तो टेवा पुग्छ भन्ने अपेक्षा गर्नुभएको छ?
पहिलो कुरो त अब यो फुड एन्ड कल्चर भएको कारणले गर्दा स्थानीय ठाउँमा उत्पादन भएको चिज वस्तुहरूको प्रचार प्रसार र त्यो उत्पादन गर्ने चाहिँ जो स्टेक होल्डर छ उहाँहरूको चाहिँ प्रवर्धन हुन्थ्यो भन्ने एउटा मूल ध्येय होला यसको।
हजुर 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 हजुर
र मेरो अपेक्षा पनि त्यही हो कि चाहिँ अब यो 5 दिनको मेलाले यो क्षेत्रमा उत्पादित वस्तुहरूलाई यहाँ चाहिँ प्रचार प्रसार गर्न सकियो भने भोलिको दिनमा बजारीकरणको लागि सहज हुन्छ भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर। हुन्छ, हस्।
हस्, thank you.
Suryoday, प्रथम सूर्योदय फुड एन्ड कल्चरल फेस्टिभलको सन्दर्भमा हामी यहाँ गरिरहेका छौँ र हाम्रो म्याडमसँग थोरै कुराकानी गरौँ। म्याडम, यहाँलाई स्वागत छ। शुभ नाम भनिदिनुहोस् न हजुरको।
हजुर, मेरो नाम किरण शर्मा।
शुभ नाम भनिदिनुहोस् न। हजुर, यो के के राख्नु भएको छ यहाँ? यो खसारिएको राख्नु भएको छ?
हामीले चाहिँ खस आर्यनको भएन भन्नुभयो र हामीले खिर सेल ढकने होइन, अनि त्यसको सेट मिलाउनलाई आलु साँधेर राखेका छौँ यसरी।
हजुर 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 हजुर। ए हजुर हजुर
अनि खिर ढकने सेल अनि पकौडा राखिरहेछौँ।
हजुर हजुर।
यो पकौडा चाहिँ जसलाई पनि मनपर्ने भनेर। अनि अदुवाको क्यान्डी बनाएर राखिरहेछौँ होइन।
ए हजुर हजुर।
यो चाहिँ मैले आफै बनाएको हो, म आफै बनाउँछु।
ए ए ए हजुर
अनि यही हो।
हजुर हजुर। अब यस्तो प्रकारको यो महोत्सवले नि यस्तो जातीय कल्चर प्रवर्धन, खानाको प्रवर्धनमा कस्तो टेवा पुग्छ होला भन्ने तपाईँले अपेक्षा गर्नुभएको छ?
पुग्नु चाहिँ पर्ने हो कि, तर हाम्रो मानसिकता कस्तो भयो भने जहाँ गए पनि खाने भनेको मोमो र चाउमिन मात्रै हो मान्छेले है।
हजुर
अहिलेसम्म हाम्रो यहाँ सेल एउटा पनि कसैले पनि खाएको छैन होइन।
हजुर हजुर
सेल ढकने यो भनेको कुरा चाहिँ मान्छेले अब बाहिर गएर खाने भन्ने पनि हुँदैन, घरमा खाने चलन पनि त्यसरी छैन कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि बाहिर गएर कसैले पनि खाँदैन, मान्छेहरूले खाँदैनन्। यो खुवाउनलाई नै गाह्रो छ कि।
त्यो हुँदा यो प्रवर्धन चाहिँ हुनुपर्ने हो होइन, हुनुपर्ने हो, तर अब कसरी गर्ने भन्ने कुरा थाहा छैन। कतिले खानु भएको छैन, ढक्क नै खानु भएको छैन।
हजुर हजुर,
आजकलको केटाकेटीलाई सेल मन पर्दैन होइन। त्यो हुँदाखेरि अब यो कसरी गर्ने भन्ने कुरो चाहिँ
अलिकति रुचि कम छ, मोमो चाउमिनमा मात्रै बढी रुचि छ।
मान्छेको चाउमिन मोमोमै रुचि छ कि बढी, अनि अरू अरू कुरा, अनि मासुमा बढी ध्यान होइन, मासु खानेहरूलाई त्यो छ।
हजुर
हेरौँ कस्तो हुन्छ।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर हुन्छ, उहाँ किरण शर्मा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कतिपय स्टलहरू त निर्माणको क्रममा नै रहेछ यहाँ। र थोरै अब स्वास्थ्यमा अलिकति खराबी हुँदाहुँदै पनि म यहाँको रिपोर्टिङ गर्नको लागि दुखम सुखम आइपुगेको छु र हाम्रो प्राविधिक साथी आविष्कारजी हुनुहुन्छ र महिला बालबालिका तथा समाज सेवा समाज कल्याण शाखा प्रमुख तारा शेर्पासँग पनि छोटो कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो महोत्सव होइन सूर्योदय नगरपालिकाकै प्रायोजन भनौँ, आर्थिक सहयोगमा कन्याम पर्यटन समितिले लाउँदैछ र यो चाहिँ हामी एउटा स्पेसल यो स्टलमा पनि रहेका छौँ, महिला पशुपति बहुद्देश्य सहकारी संस्था होइन।
हजुर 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 हजुर
यो यसलाई अगाडि बढाउनको लागि महिला बालबालिका शाखाको पनि राम्रो साथ सहयोग छ।
हजुर।
कस्तो पाउँदै हुनुहुन्छ यो महोत्सवलाई?
यो चाहिँ महोत्सव एकदमै यो चाहिँ आवश्यकता थियो पर्यटनको हिसाबले पनि होइन।
हजुर हजुर
यो चाहिँ हामीले जुन यो महिलाहरूले पनि उहाँहरूले गरेको कार्यहरू सबै यो बजारीकरण हुने रहेछ यसले होइन।
हजुर
अनि महोत्सवको चाहिँ एकदम अब यो सूर्योदय नगरपालिकाले चाहिँ आर्थिक सहयोग गरे तापनि उहाँहरू व्यावसायिक आफै उत्सुकता भएर उहाँहरूले चाहिँ यो महोत्सव लगाउनको लागि सूर्योदयलाई एउटा चिनाउनको लागि होइन उहाँहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो एकदमै राम्रो भइरहेको छ। अब।
हाम्रो सूर्योदय नगरपालिकाको इन्जिनियर सर सृजन गदाल सर हुनुहुन्छ। सृजन सर, यो महोत्सव लागिरहेको छ होइन, यसको थोरै अब तपाईँले नजिकबाट निहालिरहनु भएको छ होइन, कस्तो प्रभाव पार्को महोत्सवहरूले?
यो एकदमै यसको विशेष उद्देश्य भनेकै स्थानीय खाद्य परिकारहरूको प्रवर्धन, हाम्रो लोक संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले नै यो महोत्सव चाहिँ गरिएको हो होइन।
हजुर
यसमा चाहिँ नगरपालिकाको पनि एउटा स्टेक होल्डर रहेर यसमा यहाँ भएका विभिन्न जात जातिका सङ्गठनहरू, जातीय सङ्गठनहरू जति पनि हुनुहुन्छ, सांस्कृतिक सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूको पनि संरक्षण र प्रवर्धन गर्ने उद्देश्य र यहाँनिर उत्पादन हुने कृषि उपजहरूको पनि बजारीकरण हुन्छ, प्रवर्धन हुन्छ भन्ने हिसाबले नै यो चाहिँ महोत्सव गरिएको हो। यो गर्दै गर्दाखेरि चाहिँ अब यो अहिले कन्याम भनेको चाहिँ पर्यटकीय क्षेत्र भयो, अहिले टुरिस्ट सिजन पनि हो र यसमा चाहिँ अहिले यहाँ आन्तरिक पर्यटकहरूको चाहिँ, आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ उल्लेखनीय सङ्ख्यामा चाहिँ यहाँनिर अहिले चाहिँ भिजिट भइरहेको अवस्थामा चाहिँ यो महोत्सवले चाहिँ बाहिर not only यो नेपालमा मात्रै नभएर र नेपालको विभिन्न क्षेत्रमा मात्रै नभएर इभन यो हाम्रो बाहिर वेस्ट बेङ्गल र सिक्किमसम्म पनि सूर्योदय नगरपालिका भनेको यस्तो रहेछ, यसमा चाहिँ यो चाहिँ चियाबारी मात्रै होइन, घाम उदाउने ठाउँ मात्रै होइन, यहाँको संस्कृति र परम्परा पनि उत्तिकै धनी रहेछ भन्ने चाहिँ एउटा मेसेज जान्छ भन्ने उद्देश्यले यो गरिएको हो।
हजुर, कुन कुन जातको अथवा कुन कुन समुदायको के के प्रकारको स्टलहरू चाहिँ यहाँ रहेको छ?
यहाँनिर भनेको हामीले जस्तै यहाँनिर विभिन्न प्रकारका छन् सर।
हजुर
अब अहिले ठ्याक्कै यो सङ्ख्याहरू बढ्दै बढ्दै जाने क्रममा छ।
हजुर हजुर
यसमा चाहिँ यो खस आर्यदेखि लिएर चाहिँ किराँतको चाहिँ एकदम वाचिपाहरूदेखि लिएर चाहिँ हाम्रो अथेन्टिक यहाँ पुरानो तरुलदेखि लिएर चाहिँ तामाङहरूको चाहिँ आफ्नो परिकारदेखि लिएर चाहिँ विशेष गरी यहाँ चाहिँ अर्को यहाँनिरको एकदम लोकल उत्पादन हुने भनेको दुधको परिकार चिजहरू हो, यहाँको ललिपपहरू हुन् होइन। चिजका पनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चिज खाने मात्रै होइन, चिजको पनि भेराइटी कसरी पकाउन सकिन्छ भन्ने हिसाबले यहाँनिर चाहिँ डेमोन्स्ट्रेसन पनि भइरहेको अवस्था छ। चिजलाई पनि विभिन्न परिकारमा कसरी गर्ने भन्ने अवस्था छ। यसमा चाहिँ हाम्रो यहीँनिर उत्पादन भएको पुष्प व्यवसायीहरू पनि यहाँनिर चाहिँ राख्नुभएको छ र विशेष गरी हाम्रो यो कन्याम सेक्टर भनेको चाहिँ यहाँबाट चाहिँ हामीले अन्तुसम्म चाहिँ 25 किलोमिटरको एउटा पदमार्गमा आधारित पर्यटन परियोजना पनि छ, टिडिडिबी भन्छ, चियाबारी पदमार्ग भन्छ। र त्यो चियाबारी पदमार्गको पनि स्टार्टिङ पोइन्ट चाहिँ यही हो होइन। र त्यो चियाबारी पदमार्गलाई पनि पर्यटन र इकोनोमिकल, कल्चरल र यसको सोसियल एक्टिभिटिजसँग डेभलपमेन्टसँग जोड्नुपर्छ भन्ने उद्देश्यले नै पर्यटक यो पदमार्गको विकास भएको। र यो जुन एन्ट्री पोइन्ट छ, यो चाहिँ एन्ट्री पोइन्ट हो यो पदमार्गको। र त्यो हिसाबले पनि यो पदमार्गलाई प्रमोट गर्नको लागि पनि यो महोत्सवले चाहिँ काम गर्छ भन्ने कुरो हो।
ए कता कता घुम्छ पद्मा कुरा आउँदाखेरि यो कहाँ कहाँसम्म पुग्छ यो?
यो पदमार्ग भनेको चाहिँ जम्मा 25 किलोमिटरको सेगमेन्ट हो होइन सर। 25 किलोमिटरमा चाहिँ एउटा सेगमेन्ट भनेको चाहिँ हाम्रो मेन चाहिँ यो कन्याम स्टार्टिङ पोइन्ट भएर श्री अन्तु वार्ड नम्बर 5 पुग्ने अन्तु डाँडासम्म पुग्छ।
हजुर
र त्यो बिच हुँदै हुँदै चाहिँ हाम्रो यो वार्ड नम्बर 8 को ग्लास ब्रिज भन्छ, हाम्रो गुम्बा भन्छ, त्यसपछि वार्ड नम्बर 9मा हाम्रो तल कजिनीको गुम्बा भयो, विपसना ध्यान केन्द्र भयो, तल सिधी खोला भयो, त्यो हुँदै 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 हाम्रो माथि अन्तु पोखरी हुँदै अन्तु डाँडा पुग्ने हो।
ए हजुर ए
र अर्को चाहिँ मेन पोइन्ट त्यो भयो। अर्को अर्को पोइन्ट भनेको चाहिँ हाम्रो वार्ड नम्बर 10 को फेन्सुङ गुम्बा जोडिन्छ यो पोइन्टले। फेन्सुङ गुम्बा हुँदा हुँदै उता हामी स्वामी पार्कतिर लान सक्छौँ। र अर्को चाहिँ इन्डियाको नजिकै भएको हाम्रो 26 बाट एउटा आर्टिलरी पोइन्ट चाहिँ त्यो पदमार्गमा जोडिन्छ। त्यस्तो छ सर यो परियोजना।
ए अन्त्यमा नि सर, यो जुन महोत्सव छ होइन, यो फाइनेन्सियल पाटो चाहिँ कसरी म्यानेज हुन्छ, कति जतिमा यो चढ्छ, के केही ज्ञान छ तपाईँलाई?
यो चाहिँ यस्तो हो सर, अब यो कन्या पर्यटकीय यो पर्यटन विकास समितिकोले आयोजना गर्दै गर्नुभएको हो।
हजुर
यसमा उहाँहरूले प्रस्ताव राखिसकेपछि नगरपालिकाले पनि यसमा चाहिँ आफ्नो गर्नुपर्छ, यो चाहिँ संरक्षण गर्नुपर्छ भनेर यो हाम्रो दायित्व हो भन्ने हिसाबले चाहिँ नगर प्रमुखज्यूको एकदम अग्रसरतामा चाहिँ यो यसको चाहिँ लगानी भएको छ होइन।
हजुर
सूर्योदय नगरपालिकाले पनि राम्रै लगानी गरेको छ यसमा र त्यो साथसाथै यहाँको विभिन्न स्टलहरूबाट पनि आम्दानी भएको छ। त्यो स्टलबाट आम्दानी हुँदै गर्दाखेरि पनि जातीय स्टलहरूलाई चाहिँ फेरि उहाँहरूले लिनु भएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
र उहाँहरूलाई सहयोग गर्ने अरू अरू संस्थाहरूले पनि थोरै थोरैबाट चाहिँ सङ्कलन गर्नु भएको छ जस्तो लाग्छ मलाई सर यसमा।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हस्।
हिमालयन चिज को चाहिँ यो स्टल रहेको छ। यहाँ चाहिँ चिजको विभिन्न परिकारहरू चाहिँ तयार पारिने भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यहाँ चिजको विभिन्न आइटमहरू लक्की डेरीको पनि उत्पादन यहाँनिर रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र चिज चाहिँ अलिक कम प्रयोग गरिन्छ भन्ने चाहिँ हामीले एउटा भिडियो तुलु तामाङसँग गरेको हालेका पनि छौँ र त्यो भिडियोबाट पनि तपाईँहरूले धेरै थोरै जानकारी चाहिँ प्राप्त गर्नु नै भएको छ होला भन्ने मैले अपेक्षा गरेँ। र चिजको विभिन्न मोमोदेखि लिएर विभिन्न परिकारहरू चाहिँ यहाँ तयार पारिने म तपाईँलाई जानकारी गराउन चाहन्छु। यस बेला चाहिँ हामी लक्की डेरी र हिमालयन चिजको यो स्टलमा आइपुगेका छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ दावा तामाङ हो।
हजुर हजुर हजुर।
अनि
यो अब लक्की डेरीले होइन अब चिजको विभिन्न आइटमहरू ल्याएको छ। यतापट्टि मोमो पनि बनिरहेको हामी देख्दैछौँ, अरू परिकारहरू के के छ यहाँ थोरै बताइदिनुहोस् न।
यहाँ चाहिँ अहिले हामीसँग भएको चाहिँ यो अलिकति फ्लेभर चिजहरू पनि छ।
हजुर हजुर
अनि यो हामीसँग भएको यो एउटा गौडा चिज भयो तपाईँको।
हजुर
अनि यो स्पाइसी चिज हो।
हजुर।
अनि यो चाहिँ रेगुलर चिज तपाईँको काउ चिजमा कञ्चन चिज पनि भन्छ। अनि यो पनिर भयो।
ए पनिर।
अनि यो चाहिँ क्युमिन चिज तपाईँको जिरावाला यो चाहिँ।
ए हजुर ए हजुर
अनि हामीसँग छ अर्को गार्लिकवाला, यो चाहिँ गार्लिक।
हजुर।
अनि हामीसँग अर्को छ तपाईँको यो
गार्लिक
चाहिँ स्मोकी फ्लेभरमा, यो चाहिँ धुवा फ्लेभरमा भन्छ। त्यसले गर्दाखेरि हामीसँग चाहिँ अहिले 6-7 आइटम यही चिजलाई नै फ्लेभरहरू हालेर चाहिँ बनाएको छ।
ए अनि के छ यो अरू यता परिकारहरू पनि बनिँदैछ, के के बनिँदैछ चिजको चाहिँ?
हजुर, हाम्रो लगभग तपाईँको 7-8 आइटम छ।
हेर
यो पिज्जादेखि बर्गरहरू सबै यो चिजको आइटमहरू
हजुर हजुर। ए चिजको। हजुर हजुर।
1300 भन्यो भने तिनवटा
बनाउँदैछ यता चाहिँ। अनि यसको पनि अब चिजको आइटमहरू चाहिँ अलिकति यसलाई नै अलिकति प्रमोट गरौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अब त्यो आइटमहरू बनाउँदैछ।
यो आइटमहरूको बारेमा पनि कतिपय मान्छेलाई त अनभिज्ञता छ नि होइन, चिज कसरी खाने भन्ने पनि त्यति जानकारी पनि छैन।
हो, त्यही कारणले नै हामी चाहिँ अब यो अलिकति अब फ्री टेस्टिङको पनि राखिरहेको छ तपाईँको। कतिपयलाई अब चिज भन्ने पनि थाहा छैन।
ए हजुर हजुर।
अनि अब यो उहाँहरू टेस्ट गर्नुको लागि अब टेस्ट गरेर यहाँ आउनु भएर यो टेस्ट गर्नु पनि सकिन्छ।
ए हजुर हजुर।
अनि
इसका प्राइस,
चिज त भन्दै गर्नुहोस् न, त्यो पनि भन्दै गर्नुहुन्छ। चिज त अब विभिन्न फ्लेभरमा हुँदो रहेछ नि त होइन, बनाउँदाखेरि नै त्यो फ्लेभर।
हजुर, यो अलिकति त्यही योलाई अलिकति प्रोसेसिङ अलिकति फरक हुन्छ तपाईँको।
ए हजुर
और स्क्यानर है
हामीसँग चाहिँ अहिले यही चिजलाई नै अलिकति यो अब भनौँ न एउटा फ्लेभरको हिसाबले पनि 4-5 आइटम फ्लेभरमा चाहिँ निकालिरहेको छ।
पेमेंट कर सकते हैं इंडियन।
हजुर हजुर। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you हजुर।
इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 7 कन्याम क्षेत्रमा हामी छौँ र कोसेली ललिपप, यो हाम्रो शिवलाल प्रधान सरको चाहिँ ललिपप र यो क्षेत्रमा सूर्योदय नगरपालिका तिनखुट्टे क्षेत्रमा राम्रो पहिचान बनाउनु भएको सर हुनुहुन्छ, उहाँको यो रहेको छ। र यसै गरी यतापट्टि फुलको पनि तपाईँले देख्दै हुनुहुन्छ कोसेली ललिपप, ललिपपको विभिन्न आइटमहरू तपाईँले चाहिँ त्यहाँ खान सक्नुहुन्छ, हेर्न सक्नुहुने म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यही जानकारीहरू यहाँहरूलाई म गराउन चाहन्छु। यहाँनिर लिएर फुलको स्टल लगायत पनि रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
यस बेला म भारतीय पर्यटकसँग कुराकानी गर्छु।
आपका शुभ नाम क्या है हजुर?
संबुद्ध कर्मकर। पहले भी बहुत अच्छा लगा, पहले भी आया हूँ, हाँ, अभी और वेदर अच्छा लग रहा है।
कैसा लगा आपको कन्याम? पहले भी आया। हजुर। क्या क्या खरीद लिया? हजुर
चीज़ खरीदा
हजुर
और थोड़ा चॉकलेट्स खरीदा, अभी देख रहे हैं और क्या ले सकते हैं।
खरीदा। हजुर।
अच्छा ऑर्गेनाइज हुआ है यहाँ पे।
कोरिया का सब फूड से।
कोरियन फुड्स।
हाँ, अच्छा लग रहा है।
आपको कन्याम पसंद आया?
हाँ, कन्याम तो अच्छा लगा, पहले भी रुके हैं, अभी हर बार आते रहते हैं।
Thank you very much. मिठो छ, धेरै मिठो।
कोरियन खानाहरू पनि यहाँ पाइँदो रहेछ है, मजाले उहाँहरूले चाहिँ खाँदै हुनुहुन्छ र सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राई लगायतको टिमलाई पनि उहाँहरूले चाहिँ मजाले खुवाउनु भएको छ। र म चाहिँ भेज शाकाहारी भएको कारणबाट ननभेज पनि हुन सक्ला भन्ने हिसाबले मैले चाहिँ खाइनँ, चाखिनँ, तर यो चाहिँ निकै मिठो हुन्छ अरे भनेर खानेहरूले बताउनु भएको छ। यहाँ भात अनि चामल भनौँ न होइन, अनि अर्को साग सब्जीहरू के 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 हालेर बनाइँदो रहेछ यो एउटा पेपर जस्तोमा, त्यो पनि खाने नै रहेछ। र यस्तो प्रकारको र धेरै जात जातिको धेरै भाष भाषा वेशभूषा संस्कार संस्कृतिको चाहिँ यो साझा क्षेत्र जस्तो रहेको छ अहिले। र विभिन्न जात जातिको चाहिँ झाँकी नृत्य लगायतहरू पनि देखाइएको छ। तपाईँ 19 गतेसम्म एक दिन न एक दिन तपाईँ त्यहाँ गएर रमाइलो गर्न सक्नुहुन्छ, खानाका स्वादहरू लिन सक्नुहुन्छ है त। यिनै जानकारी गराउँदै यो कार्यक्रम हेलो सूर्योदयको लागि हामीले तयार पारेका हौँ। आजको लागि सुनेर साथ दिने तपाईँ प्राविधिक साथी आवेश कार्कीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। यसको सम्पूर्ण भिडियो सामग्री हाम्रो पेजमा तपाईँले हेर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।